चेतनाको आधारमा नेताहरूको प्रकार म भन्छु, तपाईँहरूले लिस्टहरू आफै छुट्याउनु है त, कुन नेता कहाँ पर्छ। सबैभन्दा पहिलो हुन्छ एभरेज चेतना भएको नेता, होइन? यिनीहरू चाहिँ समाजको एभरेज चेतनाको एउटा स्याम्पल मात्र हो, रिप्रेजेन्टेटिभ, एउटा प्रतिनिधि मात्र भनौँ न। अनि उनीहरूको सोच, भिजन, पोलिटिकल अन्डरस्ट्यान्डिङ हुबहु आफ्नो कार्यकर्ता वा सपोर्टरहरू जस्तै हुन्छ कि, मतलब त्यो भिडबाट जसलाई उठाए पनि हुन्छ, तर यिनीहरू चाहिँ लामो सक्रियता भएको कारण यिनीहरू नेता। र अर्को हुन्छ चेतना चाहिँ एभरेजभन्दा माथि भएको, तर उनीहरू समाजको साइकोलोजी बुझ्छन् र जनताले जे सुन्न खोजेका छन् ठ्याक्कै त्यो बोलिदिन्छन्। र पपुलिस्ट भनेको पनि यही हो। यिनीहरूको स्ट्राटेजी कस्तो हुन्छ भन्दाखेरि जनताको सेन्टिमेन्टलाई राम्रोसँग बुझ्छन् अनि इमोसनल भाषामा बोल्छन् र एकदमै गाह्रो समस्याको पनि एकदमै सरल समाधान छ भनिदिन्छन् कि। जस्तै सबै भ्रष्टाचारले जेल जाग्नुपर्छ, 46 साल यता सबै नेताको भाषामा सुनिन्छ नि, कुरा त ठिक हो, तर जाग्न सजिलो छैन, किनकि भ्रष्टाचार नगदमा मात्र हुन्न, फेभरमा पनि हुन्छ, जिन्सीमा पनि हुन्छ, त्यो तपाईँले ट्र्याक गर्न सक्नुहुन्न। अनि देश एक झट्कामा बदलिन्छ होइन, म आएपछि सबै समस्या समाधान हुन्छ भन्छन् कि। र यस्तो स्लोगन्सहरू पब्लिकलाई अट्र्याक्टिभ पनि लाग्छ र यस्तो नयाँ पार्टीहरूले पनि भन्न किन बाध्य हुन्छन् भन्दाखेरि किनकि पब्लिकको एक्सपेक्टेसन एकदमै धेरै छ होइन, सानो कुरा उनीहरूले सुन्ने चाहन्न र सबैभन्दा पपुलर चाहिँ यही खाले नेताहरू। र नम्बर 3 मा आउँछ उच्च चेतना भएको नेता होइन, हामीले भिजनरी वा ट्रान्सफर्मेसन लिडर भनेर पढ्छौँ, हो यिनीहरू चाहिँ यिनै हुन्। र यिनीहरू एकदमै लङ टर्म भिजन राख्छन् होइन, सत्य बोल्ने साहस पनि राख्छन् र यिनीहरू त्यति बेला पपुलर हुन्न, तर फ्युचरमा सबैले सम्झिन्छन्, यिनीहरूलाई मिस गर्छन्। यिनीहरू त्यति बेलै पपुलर किन हुन्न भन्दाखेरि किनकि जनताको चेतना त्यहाँसम्म पुगेकै हुन्न कि त्यति बेला। अनि पुगेपछि फ्युचरमा फेरि यिनीहरूलाई सम्झिन्छन्, किनकि बल्ल उनीहरूले यो मान्छेले भनेको कुरा बुझ्छन् कि। जस्तै अब्राहम लिङ्कन, ली कुआन you, Deng Xiaoping, Manmohan Singh, यस्तो नेताहरूले लाइफमा धेरै टफ डिसिजन्सहरू लिए जुन सुरुमा पपुलर थिएनन्, तर पछि देशको ट्रान्सफर्मेसनमा यिनीहरूको डिसिजन चाहिँ एकदम निर्णायक साबित भयो कि। त्यसैले हामी जनताले हाम्रो मनपर्ने पपुलर नेताहरूलाई बिस्तारै उसको लङ टर्म भिजन्सहरूमा पनि साथ सपोर्ट दिनुपर्छ, नत्र भने ऊ पनि पपुलिस्ट कुराहरू मात्र बोल्छ। उसमा क्षमता भए पनि ऊ आफैलाई र हामीलाई पनि झुट बोल्न बाध्य हुन्छ, फेरि हामीले झुलाइरहन्छ। त्यही भएर हाम्रो मनपर्ने नेतालाई हामीले लङ टर्म भिजनरी लिडर बनाउँदै लानुपर्छ। Thank you.